ममता बहिनीलाई कसरी सम्झाउनुहुन्छ यहाँबाट?
अब परिवारमा थपिएको एउटा मेरो आमाबाबुको छोरी हो, मेरो बहिनी हो, जोसँग चाहिँ मेरो अनुहार पनि मिल्छ, हाउभाउ मिल्छ, एउटा अरा मिल्छ, जली नेचर उसको पनि छ, मेरो पनि छ होला। अब एउटा हामी परिवार हो, हामी हुँदाखेरि कति खुसी हुन्छ होइन। त्यही हो, हामी त्यही हो, मैले अघि भने जस्तो हाम्रो पनि विभिन्न शरीर होला, आत्मा हाम्रो एउटै छ, त्यति क्लोज छौँ हामी। उसले आफ्नो दुःख गरिरहेछ उसको गाउँमा, रिसिङ गाउँमा, म पनि जान्छु रिसिङ गाउँ, ऊ मेरो घरमा आउँछ बस्छ। अस्ति भर्खर त गयो नि त ऊ, कति बसेर होइन, एक महिना कति बसेर। अनि त्यो गाउँमा म जान्छु होइन। एउटा बहिनी आफ्नो आमाले जन्माएको बहिनी त छोरी त छैन, थिएन होइन, तर कर्मले बनाएको भेटेको बहिनी छ। गाउँ जाँदाखेरि 2-4 वर्ष आयु थपे जस्तो महसुस हुन्छ होइन। त्यही हो। अब फेरि जान्छु होला कुनै समय फेरि उहाँ बाजे बजै भेट्न होइन, साइली आन्टीहरू सबै हुनुहुन्छ। अनि एउटा परिवार हो, सो बहिनीलाई सधैँ माया छ र साथ दिने ठाउँमा जहिले दाइ अगाडि नै छ, उसलाई त्यो जमानाबाट साथ दिएर अहिलेसम्म साथ दिइरहेको छु त।
एउटा कमेन्ट थियो, त्यो चाहिँ त्यो कमेन्टले मेरो मन, यो मेरो आजको लागि अन्तिम हो कुरा यो चाहिँ लामो भयो बस्दा बस्दै।
हजुर। हजुर।
बहिनीले यही पोडकास्टमा यहीँ बसेर भन्नुभएको थियो, मेरो आमालाई मारेको, तर हाम्रो कोही बोल्ने मान्छे नभएर हामीले हत्यारा पत्ता लगाउन सकेन। तल कमेन्ट थियो त्यो मेरो पोडकास्टमा, रञ्जित दाई अनि डोना दाई प्लिज बहिनीलाई हेल्प गर्नु, बहिनीको मम्मीको हत्यारा पत्ता लगाइदिनु न भन्दाखेरि त्यो कमेन्ट पढ्दा अनि म आफैलाई अलिकति गिल्टी फिल भएको थियो, मैले बहिनी भनेर सम्बोधन त गरेँ, के दाईको कर्तव्य मैले निभाएँ त जस्तो आफैलाई महसुस भएको थियो। अब यहाँको एक लेभलको त्यत्रो राम्रो नेम छ, फेम छ, मान्छेले धेरै चिन्नु भएको छ, बुझ्ने कोसिस गर्नुभयो?
गरेँ। अब हाम्रो त अब सधैँ कुरा हुने नै हो नि त होइन। अब यो कुरा भनेको कानुनी कुराहरू हो, जसमा हामी फाइट गर्न सक्छौँ सक्दैनौँ, अनि हावामा कसैलाई आरोप पनि लाउन मिलेन। यो त एकदमै सेन्सिटिभ कुरा हो नि त। यसमा कति झमेलाहरू हामीले खेप्नुपर्छ, बहिनीको परिवारले खेप्नुपर्छ। यहाँ त धेरै कुराहरू छ नि त होइन। हत्या गरिएको हो है भन्ने चाहिँ हो नि त, हो नै भन्ने पनि छैन होइन। मम्मीले खास आफै के गरेको हो कि, धेरै कुराहरू छ यसमा, हामीले कुरा पनि गरिरहेको हो होइन। अनि कुरा भइरहेछ, त्यो त्यस्तो उसको विषय पनि होइन, हामीले नगरेको भन्ने कुरा पनि होइन, न त हामी सक्छौँ नि त होइन। हत्या गरेकै हो भने त हामी सक्छौँ नि त, सक्दैनौँ त। अनि तर कुरा भइरहेछ, यो आफ्नो भित्री कुरा हो। हामी पनि अलिकति मजबुत भयौँ भने कानुनी कुराहरूमा अभियसली हामीले पनि अनि जान्छौँ नि त त्यो।
दाजुभाइ भन्ने सम्बन्ध कस्तो हो? यो सम्बन्ध, दाजुभाइको सम्बन्ध।
अब सायद यो परिवार हेरी हेरी हुने कुरा होला कि अब दाजुभाइको सम्बन्ध कस्तो छ, कसरी हुर्काउनु भयो, बढाउनु भयो होइन, कसरी आफ्नो छोराछोरीलाई रेज गर्नुभयो, के शिक्षा दीक्षा दिनुभयो आमा बाउले भन्ने कुरा पनि होला। अब मेरो बुझाइ, मेरो परिवारको सबै कुरा हेर्दा चाहिँ हामी दाजुभाइ त नङ मासु जस्तो हो। नङ मासु भन्दा पनि हामी औँला हो क्या, पाँचवटा जस्तो लाग्छ क्या। पाँचवटा औँला भनेको एउटा औँला नहुँदाखेरि चारवटा औँलालाई गाह्रो हुन्छ नि त। हो, त्यस्तै दाजुभाइमा पनि कोहीलाई गाह्रो भयो, दुःख पर्यो, सबैलाई असर पर्ने हो नि त होइन। त्यस्तै हामी चाहिँ दाजुभाइको सम्बन्ध यस्तो छ कि अझै पनि भाइहरूले यस्तो सम्बन्ध सिकाएको छ, दाजुलाई दाजु भनेर रेस्पेक्ट गर्ने देख्नुहुन्छ त। अहिलेको दाजुभाइहरू झगडा मात्रै गर्ने, छुट्ने, लड्ने, ततरमम गर्ने हुन्छ। हाम्रोमा त्यस्तो छैन, एकअर्कालाई रेस्पेक्ट गरेको छ, भाइलाई तिमी भनेको छ एकजनाले, तैँ भन्यो भने दाइलाई गर्ने एउटा रेस्पेक्ट छुट्टै छ। आमा बाउले दाइ हो, आफ्नो दाइ दाइ हो, ढोग्नुपर्छ है भने अझै पनि भाइहरूले त्यत्रो ठुल्ठुलो इन्डियन आर्मी हल्दार भइसक्यो, खुट्टा ढोक्छ होइन, रेस्पेक्ट गर्छ। अनि सुख दुःख सबै कुराहरू हामी त एकदम, अनि तोड्न फोड्न खोज्नेहरू पनि धेरै हुन्छ। दाजुभाइ भयो भने त बलियो भयो नि त। तिनजना दाजुभाइ भएपछि, दुईजना मिलेपछि, चारजना मिलेपछि कसको के के आँट आउँछ हाम्रो अगाडि भन्ने कुरा नि त हो नि। बलियो फिल हुन्छ नि त परिवार है, ज्यान पनि दिन सक्छ भन्ने त छ नि त हामीलाई। त्यही भएर यो फुटाउनेहरू पनि धेरै हुन्छ, के मिलिरहेको होला कि यताउति एउटा कुरा यता लगाइदिनु उता कुरा, तर हामीलाई थाहा छ नि त हाम्रो आमाबाउले कसरी हुर्कायो, के गर्यो, कस्तो शिक्षा दिएको छ। सो हामी त एक ढिक्का हो, एउटा अङ्ग हो, शरीरकै एउटा अङ्ग हो हामी।
एउटा आरोप आएको रहेछ, पैसा कमाउन समाज बिगारे डोना थापाले, त्यस्तो लाग्छ?
तपाईँलाई के लाग्छ मैले बिगारेको छु जस्तो लाग्छ? तपाईँ आजको जर्नलिस्ट भएर नै, एज एन मेरो अडियन्स भएर मेरो भ्लग त हेरिरहनुहुन्छ नि त तपाईँले पनि। तपाईँलाई मैले त्यस्तो हो समाज बिगारे जस्तो लाग्छ?
म इन्जोय गर्छु,
लाग्छ हो।
म इन्जोय गरिरहेको हुन्छु।
तपाईँ जस्तै मान्छेले इन्जोय गरेर नै 5.5 लाख सब्सक्राइबर भएको एउटा फ्यामिली भएको होला नि त मेरो।
गर्लफ्रेन्डको आडमा 5 लाख पुगाएको अरे नि त सब्सक्राइब त, आफ्नो दममा होइन अरे नि त।
उहाँ जो जसले भन्दै हुनुहुन्छ गर्लफ्रेन्ड कहिलेबाट आएको भनेर एकचोटि सोधिदिनु भनिदिनु मेरो भ्लगमा। त्यति बेला कति थियो सब्सक्राइबर, अनि गर्लफ्रेन्ड नदेखाउँदाखेरि चाहिँ कहाँनिर अड्कियो सब्सक्राइबर, फेरि गाउँमा पुगेर कहाँ पुग्यो त्यो सब्सक्राइबर, एकचोटि उहाँहरूसँग कुरा गर्न पायो हुन्थ्यो गर्लफ्रेन्डको आडमा। त्योभन्दा अगाडि चाहिँ चक्लेटी फ्यामिलीले के गरिरहेको थियो अरे, 10-20 सब्सक्राइबरमा खेलिरहेको थियो, त्यही 1-2 हजारमा भ्युजमा खेलिरहेको थियो अरे त चक्लेटी फ्यामिलीले एउटा परिवारको भिडियो बनाउँदा। हेर्नु सबै रेकर्ड छ त त्यहाँ त, कति वर्षबाट हो उहाँ, कति महिना भयो मेरो लाइफमा आएको, कसले गर्दा चलेको कसले गर्दा नचलेको। आजभन्दा 5-6 वर्षको अगाडिको भिडियोमा पनि 1.5 लाख 2 लाख भ्युज छ कि आफैले एकलौटी बनाउँदा पनि। म्यान भर्सेस वाइल्डदेखिको भिडियोहरू, सेलरोटी बेचेको भिडियो, आँप बेचेको भिडियो एकलौटी हो नि त त्यो मेरो त्यो जमानामा। हेर्नु न अब तल गयो छ त 1.5 लाख 2 लाख भ्युज कहाँबाट आयो त त्यो? बरु उहाँ आएर चाहिँ तपाईँहरूलाई चाहिँ देखि सहन भएन, बरु उहाँ आएर चाहिँ मैले यो कन्ट्रोभर्सी, यो मानसिक तनावहरू चाहिँ खेप्न पऱ्यो, त्योभन्दा अगाडि भएको थिएन परिवारसँग बनाउँदा होइन। अनि अहिले चाहिँ किन मान्छे मलाई एट्याक गरेर एउटा कुरा के लाग्छ भने अब उहाँले छोटो छोटो कपडा लगाइदिनु उहाँलाई कम्फर्टेबल हुन्छ, लगाइदिनुहुन्छ। अनि बुढाहरूलाई चाहिँ के रिस उठ्दो रहेछ भने आफ्नो जो कपाल हुनुहुन्छ नि बुढाबुढी या त गर्लफ्रेन्ड हुनुहुन्छ, अनि बुढाहरूलाई चाहिँ के रिसले कमेन्ट गर्दो रहेछ थाहा छ? मेरो बुझाइमा यसले आफ्नो गर्लफ्रेन्डलाई यसो यसो लगाएर हिँडिरहेको छ, कम्फर्टेबल हुन दिइरहेछ, जे नि गरिरहेछ, भोलि बिहान मेरो बुढीले पनि डिमान्ड गर्ने भयो, यस्तो यस्तो गर्ने भयो यसले होइन, यो पनि यसरी हिँड्न बेर छैन या त इन्फ्लुएन्स गरिरहेछ भन्ने कुराले चाहिँ उसलाई रिस उठ्यो, उसले कमेन्ट गर्यो। बुढी मेन चाहिँ केटी मान्छेले किन अहिले खेतो खनिरहेछ थाहा छ? मेरो बुढाले चाहिँ हेरिरहेछ उसको सबै निहालेर। केटा मान्छे त हामीलाई थाहा छ नि त कस्तो हुन्छ भनेर, तपाईँ हामी पनि त केटा मान्छे हो होइन, केटा मान्छे कस्तो हुन्छ हामीलाई थाहा छ नि त होइन। अनि म मेरो गर्लफ्रेन्डको बारेमा के सोच्छ केटा मान्छेले, के हेरिरहेको मलाई थाहा हुँदैन हो। त्यस्तै बुढीलाई त डाउट छ नि त आफ्नो बुढामाथि, ए हेर्ने भयो सबै यस्तै खोज्ने भयो, त्यसले अब अरू कुराहरूमा पनि इन्ट्रेस्ट जगाउने भयो भनेर चाहिँ एउटा केटी मान्छेलाई पनि तनाव सिर्जना भइरहेछ क्या त्यहाँ। अनि मैले त्यो कुरा इन्फ्लुएन्स गरेँ जस्तो लाग्छ कि, इन्फ्लुएन्स गरे जस्तो लाग्छ। त्यो कपडा त्यो छोटो कुराहरू त अहिले नेपालले अहिले एउटा फेसन सोहरू गर्छ कि के के नेपाली सेलिब्रेटीहरूले नै त्यहाँ लगाएको हेरेकै रहेनछ क्या यिनीहरूले।
खासमा त उनीहरूले हो नि त इन्फ्लुएन्स गर्ने त, उहाँहरू त बिग आइडल हो नि त। कहाँ मेरो गर्लफ्रेन्ड हो त आइडल कसैको? इन्फ्लुएन्स गर्ने त यता सेलिब्रेटीहरूले हो नि त। खासमा मेन चाहिँ उनीहरूको चाहिँ उनीहरूलाई चाहिँ हेरेको छैन। अहिले नेपाली सेलिब्रेटीहरूले कस्तो कस्तो कपडा लगाइरहेछ, लुगा लगाइरहेछ, के गरेर हिँडिरहेको, कस्तो कस्तो भिडियो हेरेको छैन कि त्यो कुरा। बस एउटा मान्छे पाछ त्यसलाई मात्रै हानौँ, एट्याक गरिरहँ क्या, जताततैबाट मिलेर क्या, यसलाई सकाइदिउँ न। किनभने हामी नेपालीलाई खुसी मिल्छ नि त जब कोही सकिन्छ, जब कसैलाई तनाव भइरहेछ, जब कसैलाई पीडा भइरहेछ, हामी नेपालीलाई त खुसी हुने बानी छ नि त। कोही सेलिब्रेटी या त कोही पब्लिक फिगरलाई त्यस्तो भइदियो भने खुसी हुने बानी छ नि त। त्यही मात्रै भएको, यताउता यता कतिलाई त थाहै छैन, हावा हावामा रिपोर्ट हानिरहेछ, हावा हावामा कुरा गरिरहेछ, मेरो चिनेकै छैन क्या मलाई, होइन त नि,
पक्कै पनि यथार्थ यही होइन।
होइन त नि, होइन हो। अब हामी यस्तै छ क्या, अब यो यहाँ यस्तै छ।
अन्त्य के होला अब? हामी अन्त्यमै छौँ, अन्त्य कसरी होला त अब?
अब अन्त्यमा त म के भन्ने, अब यो सोसल मिडिया भन्ने कुरा चाहिँ अलिक डरलाग्दो कुरा रहेछ क्या खासमा, अलिक सेन्सिटिभ। अनि त्यो बुझिएन, आइयो यो लाइनमा, केही थाहा थिएन। अब यहाँसम्मको यात्रा गरिन्छ भन्ने पनि थाहा थिएन खासमा चाहिँ। अब गर्दा गर्दै आइयो, तर यो ठाउँमा आएर चाहिँ यतिजनाको आँखी भइदो रहेछ भनेको, यतिजनाको उसमा परिदो रहेछ, आलोचनादेखि लिएर हरेक कुराहरू, तर भएको नभएको सबै क्या। अनि त्यो कुराहरूले चाहिँ एकदम मेन्टल स्ट्रेसदेखि लिएर सबै कुनामा ह्याम्पर चाहिँ पार्दो रहेछ। खास त्यही पार्नलाई नै त्यो कुराहरू सुरुवात गरिएको होला। सो उहाँहरू त खुसी हुनुहुन्छ होला सायद, तर अब पालो मेरो हो। अब म बलियो भएर म यो सबै कुराहरू इग्नोर गरेर अगाडि बढ्नुपर्ने हुन्छ खासमा चाहिँ होइन। त्योभन्दा अगाडि चाहिँ अलिकति हेल्थमा इम्प्रुभमेन्ट आउनै पर्छ। अनि त्यही हो, म सबैलाई के अनुरोध गर्न चाहन्छु भने अरूको खेदो खन्न भन्दा पनि let it be के, उनीहरूलाई उनीहरूको बेस्ट भर्जन के बन्न मन लाग्छ, let it be free, छोडिदिनुहोस् होइन। फ्रिडम अफ स्पिचहरू छ, बोल्न दिनुहोस्, जसलाई जे मन लाग्छ। आफ्नो स्वतन्त्रता किन तपाईँहरूले खोज्दै हुनुहुन्छ, किन बाँध्दै हुनुहुन्छ, किन बाँधेर राख्न खोज्नुहुन्छ? जसलाई जे बन्न मन लाग्छ दिनुहोस्। मैले भनिरहेको छु त, यही समाजै तपाईँहरूले के भन्ला, यो के गर्देला भन्ने डरले कति इच्छाहरू मरिरहेछन्। मेरो आमाले सिधै कुरा भन्दाखेरि रियल कुरा हामीलाई त सेयर गर्दैन, छोरा हो नि त। मेरो आमाले जीवनमा कहिले पनि हाफ प्यान्ट यहाँसम्मको लाउनु भएन, लाउन मन छ होइन। कहिलेकाहीँ छोराहरूसँग बुढासँग हिँड्दा लाउन मन लाग्छ, लाउन पाए हुन्थ्यो नि भन्ने उहाँलाई लाग्छ कि यहाँसम्मको हाफ प्यान्ट, यहाँसम्म पनि होइन, तर त्यो पनि आँट गर्नु सक्नुहुन्न कि, किनभने हामीले त सास दिन्छौँ, लाउनुहोस्, छोराहरू छ त, बाबा छ त, लाउनुहोस् न, होइन बाबा आफन्त हुनुहुन्छ, समाज छ, के भन्ला, मलाई त मार्छ है, यो पनि विदेशी हुनला, यो पनि। हामी यो कुराले बाँधिरहेछौँ नि त। डर त छ नि हामीलाई। हेर्नु त आफ्नो इच्छाको कुरा पनि यहाँ समाजको कारण यहाँ यो फल्नाले के भन्ला त्यो भन्ला भनेर बाँधेको हो नि त, हामी बाँधिरहेछौँ। त्यस्तो चाहना त कति आमाको होला कि के के गर्ने बिचरा एउटा जीवन, अब यसपछि जीवन छ छैन पनि ग्यारेन्टी छैन, छैन पनि अब आँखा चिम्मा मरेपछि सक्यो नि, के हो के हो, कहाँ आत्मा, आत्मा कहाँ जान्छ, आत्मा छैन, यहीँ हो कि जे हो, स्वर्ग पनि यहीँ छ, नर्क यहीँ छ, राम्रो यहीँ छ, नराम्रो यहीँ छ। आफ्नो एउटा जुनीमा, एउटा पाएको जुनीमा आफूले इच्छा लागेको कुराहरू पनि यही समाजले के भन्ला, यसले के भन्ला, मार्न परिरहेछ। यही आमा युरोपमा जन्मेको भए के सोच्न पर्थ्यो? पर्थेन नि त होइन। आफ्नो इच्छालाई गर्थ्यो, कसैले के मतलब गर्थ्यो, यहीँ साइडमा जेसुकै गरोस्, आफ्नो बाटो आफ्नो काममा हिँड्छ, कसैले कसैलाई डिस्टर्ब गर्थ्यो होला। आफ्नो राइट्स छ नि त, आफूले आफ्नो जीवन जिउन पाउने त आफ्नो तरिकाले।
कति इच्छा होला कि सबै मरिरहेछ क्या यहाँ। कसले के भन्ला, यसले के भन्देला, यो सबलाई एउटा छ क्या डर। कहिले आउँछ त नि यो परिवर्तन, को आउने त नि अगाडि?
मम्मीसँग कुरा हुँदाखेरि ठ्याक्कै मम्मीको कुरा आयो मलाई, बाबु डोना एकदम धेरै टेन्सनमा छ, त्यसले कहीँ कतै कदम कदम चाल्ला सम्झाऊ है भन्नुभएको थियो। त्यस्तो केही सोच त आएको छैन।
छैन छैन। अब अपसेट भन्ने कुरा, दुःख भन्ने कुरा, समस्या, टेन्सन सबैलाई आइपर्छ होइन। त्यस्तै मलाई पनि आएको होला, ट्याकल गर्नु सकिन्छ। त्यति साह्रो कमजोर मान्छे पनि म होइन, कमजोर छोरा पनि होइन, जेठा छोरा हो घरको होइन। परिवारलाई यहाँसम्म सबै माझ पुऱ्याउन सकेको छु, देखाउन सकेको छु, यहाँसम्म ल्याउन सकेको छु खासमा होइन। मिलेर सबैजना परिवारमा जेठो दाइले निभाउनु पर्ने भूमिका निभाएको छु होइन। सबै कुरा त गरेको छु नि त। परिवारलाई सहयोग, परिवारलाई चाहिने ठाउँमा हेल्प गरेको छु, परिवारको लागि सधैँ अगाडि छु। भाइहरूलाई दाइ चाहिँदाखेरि जहिले दाइले कहिले केही कुरामा कमी राखेन भाइहरूलाई, आफूले जति दुःख गरे गरे, भाइहरूलाई त्यो दुःख अनुभव पनि गर्न पाएन उनीहरूले। भाइहरूलाई सहज बाटो बनाइदिए, खुल्ला बनाइदिए, भाइहरू हिँड्यो मात्रै। दाइले जति दुःख गरे त्यो दुःख पनि उनीहरूले महसुस गर्न पाएन। सबै गराइदिए त होइन।
हिम्मत हार्दैन नि डोनाले।
हिम्मत कहाँ हार्छ अब साथमा अहिले त आफ्नो बुढी त नभनौँ, गर्लफ्रेन्ड छ होइन, धेरै कुराहरू सोचेको छ होला, किन ढाँट्नु, यत्रो सबैलाई थाहा छ होइन। हिम्मत हारिँदैन, परिवार छ,